यहाँ सैँतीमा भारी बिसाएर बसिरहेको छ हामी सबैजना। हेलो एभ्रिवान, नमस्ते छ्याजलो सबैजनालाई, welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरहरूलाई सुन्दर गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर सञ्चारमा हुनुहुन्छ होला, हामी पनि सञ्चारमै छौँ। सो देख्न सक्नुहुन्छ आज हामी कहाँ जाँदैछौँ भने सो हजुरले थम्बा हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी चाहिँ गाउँबाट धेरै माथि सुकुमा, आज के हो नि सुकुमा सगु भन्ने लेकतिर आउँदैछ जाँदैछौँ।
लेकतिर सगु भन्ने ठाउँमा
यहाँ चाहिँ अहिले हामी कहाँबाट भ्लग स्टार्ट गरिरहेको छौँ भने सैँतीबाट।
उता हिमाल सानो ठिकै छ, उता
हिमाल राम्रोसँग देखाएन किनभने अहिले घाम लागेछ नि त। सो देख्न सक्नुहुन्छ यहाँ भैँसीको गोठ, अस्ति हामी आएको थियौँ यहाँ भैँसीको गोठ, अनि यता गोठ सार्नेहरू यहाँ देख्न सक्नुहुन्छ। म ल गोठ सार्नलाई कति बेला आउनुभएको तपाईँहरू?
बिहान 6:30 बजीतिर।
6:30 बजे नै।
1.5 घन्टा भयो हामी आइपुग्यो।
उहिलेमा यो गाडी पुऱ्याएर फर्केर आएको।
ना
यहाँ पर्दैन खाजा चुडाल्नु खाजा यहाँ। अब यहाँबाट कतिखेर पुग्ने हो हामी चाहिँ?
हामी यो 20 तपाईँको समथिङ चाहिँ 20 मिनट लाग्छ।
ए हो र बाते बा।
दामी छ
कृष्णमा छिट्टै आउनुभएको?
आइरह
ए यो यहाँ खाजा निकालिसक्यो यतातिर फेरि
सामान मिलाएको
हो।
बदलोरी किन
यहाँ सैँतीको धर्मशालामा यहाँ 7 नम्बर धर्मशाला, यहाँ 7 नम्बर टोलको धर्मशाला यहाँ सैँती। लेखको भ्यू हेर्नु न कस्तो रमाइलो लाग्छ, आनन्द छुट्टै लेखमा आउँदा त। ऊ त्यहाँबाट ओ भर्खरै यति हो कि अघि नै गइसक्यो होला गोठ सार्नेहरू चाहिँ। आज चाहिँ भेडाको गोठ चाहिँ यहाँ सुकुबाट चाहिँ हुइजो लाने रहेछ साथीहरू।
那你
यहाँ चाहिँ भेडाको गोठ चाहिँ दुईटा छ है। भेडाको गोठ दुईटा सार्नलाई चाहिँ यहाँ मान्छे चाहिँ धेरै छ है।
你弄到天外山对点不掉是啥样的呀？
यहाँ लाली गुराँसको बोट भोलि पर्सि कम त राम्रो लाली गुराँस फुल्छ यहाँ। लाली गुराँसको बोट हेर्नु न, लाली गुराँसको बोट हेर्न है पाते। आम्मा अँ डेन्जर दामी फुल्छ है लाली गुराँस।
तर मु राजा
माथि आएपछि त आनन्द छुट्टै आउँछ नि।
अरे चले उठा लग्नु समा हुना त लग्ने सामाले लिएछ त यसलाई नेतृत्व
आयो
हजुर हिमाल अन्त नि भरे उहिजोमा राम्रोसँग देख्छ होला है।
खिलाउनु त के भए
हिमाल देख्न सक्नुहुन्छ।
माथि माथि आएको त मलाई कस्तो आनन्द छुट्टै लाग्छ।
उता पनि हिमाल देख्छ, यता हिमाल देख्छ, दुवैतिर हिमाल देख्छ, टाढै छ।
अघि चाहिँ तलतिर स्या स्या भएको थियो, अहिले त आनन्द छुट्टै लाग्छ।
हेलो यो
ल है ल, कस्तो लाग्छ तपाईँहरूलाई?
मामा
फर्स्ट टाइम है, फर्स्ट टाइम आएको है भेडागोठमा चाहिँ।
रमाइलो रमाइलो फर्स्ट टाइम रमाइलो हुँदैछ। हुन्छ। ओ
हेर्नु न,
वन देखाउनु वन।
बन्द अघि नै देखाइसक्यो, हामी देखाउने अब। ल जाऊँ हामी मात्र लास्ट भयो, जाऊँ छिटो छिटो जाऊँ।
वा
लालीगुराँसको बोटाहरू आमा कति धेरै हो, चिमालको बोटहरू सबै चिमाल सेतो गुराँसको बोट। ए अब हामी ल आइपुग्नै लाग्यो।
पुग्नै लागेको छ। आइपुग्यो हामी गोठमा,
आइपुग्यो आइपुग्यो।
फेरि गोठमा। ओ
ओ my God, हेर्नु त आमा कस्तो भेडा हेर्नु न, भेडा गोठ दुइटा छ है यहाँ चाहिँ।
आमामामा
लेखमा त्यो भेडा गोठतिर कहिले नै आएको छैन क्या मैले त, फर्स्ट टाइम।
धेरै है। अब
यस्तो राम्रो लाग्छ हौ।
ओ भन्ने
मल त कति धेरै छ क्या भेडाको मल क्या,
अब ए
हेर्नु न पाते। हामी चाहिँ तल हो कि माथि हो,
ओ माथि
तल हो कि माथि हो, तल हो कि माथि हो हामी।
त्यो त यो फ्रे हो के
यहाँ हेर्नु त भेडाको उन त अस्ति नै काटिसकेको छ है, नत्र कति ठुलो पुक्लुक पुल आज खतरा देख्थ्यो। ल यहाँ कति खिचेछ कति खिचेछ।
दामी देखिन्छ है।
यो मल त है, यो मल
मलाई आइपुग्यो हामी। हेर हेर
मल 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 ठाउँ यहाँ मल आमा चु मल क्यों नउल खासे
हेर्न ए
आमै। ल यहाँ हेर्नु मल, हेर्नु न मल, बाफ्रे।
के पछि
हिमालको काखमा, हिमालको काखमा, हिमालको काखमा,
ओ के पछि पछि
हिमालको काखमा यहाँ दुईटा गोठ छ यहाँ।
सेदा
हिँड्नुहोस् न, हिँड्नुहोस्, हिँड्नुहोस् न पानी तपाईँ नि हिँड्नु न।
म त बाख्रै छैन नाना यो
सोनु बा कति बेला खाए?
अरे
भेडा गोठमा आइपुगिसक्यो खाइ। सो फाइनल्ली यहाँ देख्न सक्नुहुन्छ
अनि भन्छ म त दिएदा अब मलाई
मल देखेर आत्यो होइन। कतिखेर हो?
लादै के त मामा हो
पुरानो लगाउन लाग्यो।
बाला
गोठमा आइपुगिसक्यो हामी चाहिँ। म
ल ये त्यसो भए
देख्न सक्नुहुन्छ।
ओ जा पानी
थाक्यो नि त बाबा।
म त बाबा त त्यस्तो थाकेको
हिमाल हेर्नु कस्तो, हिमालको काखमा।
न के पुछ्यो भने के खोया
पहिला पानी खान्छु।
हिमाल पनि आफ्नो मनी वा।
यहाँ भेडा देख्न सक्नुहुन्छ, भेडा बाख्रा यहाँ न दुध खाइरहेछ।
पदे
हिमाल हेर्दा हिमालमा
फेरि एउटा समातिदिनु,
लाखान पर्छ
फेरि एउटा समातिदिनु दाइ।
भनेको
कसको बच्चा हो, कसको बच्चा हो? ल त्यहाँ छोडिदिनुहोस्। हो अँ ल आउनुहोस्। यहाँ हेर्नु न पाले, यहाँ हेर्नु न, यसको आमा कहाँ छ? यहाँ यसको आमा कहाँ छ?
तेरो आमा कहाँ छ न? भन् त भन् त भन् त। ए
त्यहाँ छोडिदिनुहोस्। अब यहाँ खाना खान लगाएको,
बच्चा लान के
खाना खानु नि त तपाईँ नि।
बहरिया।
हम केही चनाएको नि यहाँ?
उमेला।
चलाङा
अँ के मनी चनाएको कति भएको थियो बा?
मसली।
केही चनाएको न?
नै
तपाईँहरू खानु,
भात खाऊ क्या क्या यार।
खानु मन लाग्छ छैन। ल खाइदिनुहोस् हजुरहरूले।
ओ भेडा तल गयो, भेडा दबा।
ये तु जंगो जारगिनी दाइ भए म त या
तपाईँ दबान जानु।
ओ भेडा खसी पनि गयो, आमा पनि गयो। अब शीतल खोज्यो नि, अब शीतलमा जाने हो नि।
केही चनाङ्गा, केही चनाङ्गा हो।
सिले
मैले भात खानु भरे भोक लाग्छ के भात खानु
गोठाले बाजे हो नि, नखाने
खानु न।
खानु। ए भूमिमा
म उयाङ म
क्यामेरा त साउनै नखाने मनाछ। म नखाने हो, नखाने हो, नखाने।
भरे भोक लाग्छ रे के
अहिले त भोकै लागेको छैन।
पाउ पिज्जा आचार पसन्द पाएको के भन्लाई त भाँगा चाहिँ फेरि
फर्स्ट टाइम भेडा गोठमा आएको छु म चाहिँ।
यहाँ बुझ्यो यहाँ
यहाँ
यहाँमा
यहाँ तै म यहाँ आचार मसिना
फ्र्याक्रे यहाँ केही त खलाउ फ्र्याक्रे कोही
यहाँ त अस्ति भेडाको उन काट्दाखेरि गाडेको रहेछ यो किलो चाहिँ। दुधसँग
त्यो कहाँ छ
खाँदैछ है यहाँ अर्का मिस कलाले।
खाँदैछ भेडाको दुध, भेडा र बाख्राको दुधसँग
फर्स्ट टाइम है।
बडो भोक लाग्छ क्या। फर्स्ट टाइम भेडीकोटमा।
त्यो रपसी चुमा ए यहाँ अब ए अब डोकोमा हाल्ने चाहिँ यहाँ थुन्ने हो। ए ऊ तलको चाहिँ भत्काइरहेछ है गोठ चाहिँ। यहाँ त बा, यहाँ तल त केटा नै केटा रहेछ सबैजना देख्न सक्नुहुन्छ। बा अँ बा तलको चाहिँ गोठ भत्काइरहेछ है। तलको चाहिँ केटा नै केटा धेरै रहेछ, केटीहरू त दुईजना मात्र देखिरहेछ अहिले त। ल यता चाहिँ भत्का खाएन फेरि। गणेश हिमाल कस्तो राम्रोसँग देखिरहेछ हेर्नु त साथीहरू। वाउ, यता खाना खाँदैछ, यताको चाहिँ भत्का खाएन, तलको भेडा गोठ चाहिँ तिरपालहरू सबै निकालिसकेका छौँ। अब यता पनि निकाल्न लगाइरहेछ। गणेश हिमाल चाहिँ एकदम राम्रोसँग देखिरहेछ। गणेश हिमालको काखमा भेडा गोठ हो।
गिलासमा
के भयो?
म गिलास
तपाईँहरूले माला खोइ पूजा
ल पादी खाएपछि के न्याउलो प्रस्या के न्याउलो यता ल हालेर आउनु। तिरपाल यहाँ निकालेर पट्याइराख्नुपर्छ है। छिटो हालेर आउनु फेरि अर्को खतरासँग देखाँदा। यहाँ त अर्को बसिछ। यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस्। ल यहाँ देख्न सक्नुहुन्छ वाउ भेडाको बच्चा समात्दा यस्तो आनन्द आउँछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ भेडा गोठ सगुमा छ है। अहिले चाहिँ हामी चाहिँ सगुतिर सो देख्न सक्नुहुन्छ। यताको ब्याकग्राउन्ड यस्तो रमाइलो भइरहेछ, यस्तो राम्रो रमाइलो भ्यू देख्न सक्नुहुन्छ। त्यो माथि हिमालको काख, गणेश हिमालको काखमा यता देख्न सक्नुहुन्छ साथीहरू। टिकटक गरिराखेको त कति छिटो तिरपल त तल निकालिसकेछ है। एक मिनटमै। ल यहाँ कति धेरै त्यसको भिडमा जानु न।
चुचु
ल है
यहाँ सानो सानो चाहिँ
भेडा बाख्राहरूको लागि चाहिँ यहाँ
सानो सानो बाख्राको बच्चा चाहिँ यहाँ
चाहिँ
चल ममा
आज थेल त्यो
हो खै त के क्रियाहरू दियो क्रियो यहाँ ल म
यता हेर्नु न, किन यहाँ ल म वा
कति राम्रो हो। रातो पाटे, रातो र सेतो पाटे दामी।
रिमा
यो टोकोमा बोकेर लाने हो बाख्रा।
गोठ सार्ने तयारीमा हिमाल दामी देखिरहेछ पछाडि, गोठ पछाडि हिमाल। वाउ, गोठ अर्को ठाउँमा सार्ने तयारीमा सबैजना। मामा मामा ठिक म मामा ठिक छ? दामी मिसो ल यता दिनु। यहाँ दुध दुन्ने मै मोद्ने ऊ त्यहाँ
दुध दुनी
थाहा ते सोक्ला म। लौ दाउरा चाहिँ केटीहरू बाउने हो कि? ए यहाँ चाहिँ अब बाख्राको बच्चा भेडाको बच्चा हाल्नलाई यस्तो गरेको दिदी।
बहिनी
कुकुर दुईटा रहेछ यहाँ। मुटुमा छौ तिमी फुली सालाला जलको जलाला।
तर खाला खा
ल प्रताप खै यहाँ त दुईटा भेडा रहेछ ठुलो ठुलो साँड। यहाँ नि एउटा अनि एउटा तल गयो। ला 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 कस्तो छ।
खाना पाएछ कुरा छिटो कुरा खाना पल्लो पला।
ए खाली छैन, खाली छैन।
कता जानु?
खाना प्लिप्लि थो भन्ने
अथवा निमै क्या सिङ्गो नाला।
किन यसरी बानेको त नि?
यो चाहिँ फुत्किन्छ भरे बाटोतिर बिसाउँदाखेरि फुत्क्यो भने गाह्रो हुन्छ, सामान गाह्रो हुन्छ।
बाथेबा ए उब्रिन्छ भनेर। ए अनि त्यो माथि त्यसरी राखिदिने दिदी।
अँ चाहिँ यहाँ चुताल दिए बाबा। हजुर। ए ए ए
हेलो
हेलो,
तपाईँको यो
यो खुट्टा दुख्यो रहेछ बिचारा, यसको खुट्टा दुख्यो रहेछ। भेडाभन्दा बाख्रा धेरै छ, बाख्राको धेरै छ पाठाहरू।
नर्बा फुल फुल
अनि
खन मो
ए चुङ्गा के मसी ताइ पनि वा राले त उदे
कसो ल तल त बा नि कल ते नुए कासे कल ते नुए ते म उजा खर बल ल
के फसे
क्या ठिक ठिक न।
फर्स्ट टाइम देख्दैछु मैले चाहिँ यहाँ यसरी गरेको, फर्स्ट टाइम देख्दै। ल यहाँ भारी मिलाउँदैछ यहाँ बाथेबाले चाहिँ।
चल फिर म चल त्यहाँ यो मान्छे
दाउरा नै छ यहाँ। दाउरा घाँस त गर्दैछ।
सोल।
अब चाहिँ यहाँ सामान बोकिसक्यो सबैजना तयारी अवस्थामा। टाढामै न यहाँ बेर्दैछ। पैसा दिए यहाँ पर यासो। ल यहाँ बेरिसक्यो। ल बेर्न सकिन्न। ल ल बकारी बोक्ने चाहिँ माइला।
最聪明了这的，第一推个错，第二头现在大了完的那就，我没路多的，大了诺呵。
ल सबैजना जानलाई हतार भइसक्यो यहाँ। आज चाहिँ विजोतिर भेडाको आनन्दसँग विजोतिर।
你都不去就可。我路的。
लौ हामी चाहिँ लाग्यो विजोतिर। यो भेडा चाहिँ एकछिनपछि धपाएर ल्याउनुहुन्छ पाथेबाहरूले। हामी चाहिँ भारी बोकेर लाग्यौँ सबैजना। कति फेरि फेरि ए त्यो रे यो आला दे।
那你转了呢？快讲我说那个底下我。
ल के बोकेर आएको छ एकजनाले? ल जाम
जम जम
खास ल है म्याडी चाहिँ उता तलतिर
हो माथि बा
बाने छ। बिजुली बलेको छौ रे मन्जरी उडेर। के भयो?
तल
बारी पुगेन होला नि त नि। काली ल धुलो धुलो कसैले कहाँ सानो।
你这就现在在外头不了了。
सबै
आज तल न निचाला दे कडा कडा खोज्न आएको या। के बोरो दिए।
ल सैतीमा आइपुगिसक्यो है हामी चाहिँ यहाँ। आइएको हाम्रो सामान हालौँ न त,
के
आइएको हाम्रो सामान हालौँ,
त्यो यहाँ बाप सौर
ए ल
आइएको हाम्रो सामान हालौँ।
तरकला हुन्छ के।
बिसान ठाउँ छैन यहाँ बिसान पर्छ।
ल पानी खानुहोस्। त्यो फिम्बी के बुइबा ठ्याक्कै बारी।
त
यहाँ सैतीमा भारी बिसाएर बसिरहेको छ हामी सबैजना।
दाइ बाला बुझ त सुले बोले सुले मलाई बाला बुझ त
ओ
यो के या पैसा दे पादे। आयो ल भेडाहरू भेडा आमा ओ टन्नै
एक एउटा
खाना रहित बेसी ए खाना या जङ्गलमै हो बस्ने। औ बस्यो बस्यो जङ्गलबाट। हो र यहाँ कतिवटा होला है भेडा?
तर हिँड्नु सक्छ त।
आउँदैछ अझै जाउँ।
我是可以叫这里。
ल देख्न सक्नुहुन्छ आम्मा हो यति धेरै। My God कति धेरै छ।
भैया अब ला त्यो बोतल नि लिन है भरे उता
अब सक्यो। हाम्रो बारी देख्न सक्नुहुन्छ, हाम्रो बारीमा चाहिँ तिर्पल बोकेको छ, गरुङको बासा हो। कस्तो भइरहेछ हौ।
रमाइलो है। किन यो यहाँ अब के खोलो पछि नि सुनिता खोलो पछि नि त खोलो पछि पुरै म के खोलो पछि बिबा समा कसो
अब ज्यालाको नसी थियो अब जुतेर ज्याला नसी।
उही थियो पनि
हजुर के अर्को खाइ थियो भए
के बाजे हजुर के भयो थियो
खै
त्यो फर्किन्छ मसी। तिम्रो आमाको नाम के हो? मनिषा।
त्यहाँ हेरिरहेको छु, हेर्नु के भयो।
那来这衣服我这买的是出来。
कसको आ भेडा अघि अघि हामी पछाडि पछाडि भारी बोकेर हिँडिरहेका छौँ।
买个什么？这把的压力，买个这把的压力们，看你要嘛行了，哈，
ए अस्ति त यहाँ डेन्जर हिरो भएको थियो, आजभोलि त खासै छैन। अस्ति बर्खामा त बर्खा याममा त यहाँ डेन्जर थाकेर छ। अघि त हलुङ्गो जस्तै लाग्थ्यो, बोकेर हिँड्दा हिँड्दा त डेन्जर गरुङ्गो भयो, टाउको फुलाइ जस्तो भएको हौ।
这把我那个啊，这样的是呢。
अरे
अरे
त्यो उइजो आइपुगिसक्यो। अब उइजो खर्क चाहिँ माथि छ है, गोठ चाहिँ।
म तुयु मिस्या।
नयाँ खर्कमा आइपुगिसक्यो। यहाँ उइजोको नयाँ खर्क है यो।
सिसा रे त मै फेखा वा।
किन उइजोमा कस्तो लाग्यो त?
ठिकै लाग्यो क्या, डाँडामा आछ, पोखरा देख्नु पाएछ।
खै पोखरा खै?
ओ
तामु देखेछ घाममा।
लमजुङ हिमालको कस्तो राम्रो देखेर तपाईँहरूको पछाडि
देखिन्छ कि यहाँबाट। अहिलेको 77वटा चाहिँ देख्दैन, 75वटा देखिन्छ।
ल ल प्रबन्याल पनि
ल छेक्नुस् छेक्नुस्। नयाँ खर्क भएर बस्न नमानेको के हो? ए त्यो नयाँ खर्क भएर यसो भएको कि के हो?
ओ मुलो सिसिन्याबा म क्युमुन्यावा।
यस्तो रमाइलो। वा वा वा, हेर्नु न कस्तो राम्रोसँग देखिरहेको ल गणेश सिंह। वा वा वा।
कहाँ जाने हो गोठालो नानी? गोठालो नानी कता हो?
फुल पनि ल्याएर रहेछ कि पादेले त। यता आउनु न पादे।
हेयर स्टाइल
खतरै छ। डोर पटना हो। ल गोठ बनाउनै सकेन, ल दाउरा टिपेर नै आइसकेछ दिदीहरूले चाहिँ। यता गोठ बनाउँदै हुनुहुन्छ बाबाहरूले चाहिँ। यहाँ चाहिँ गोठ बनाउँदै हुनुहुन्छ, गोठ बनाउन सके छैन। अब चाहिँ मुनु पादेर म चाहिँ घर जान लागेको। ल अब हामी चाहिँ घरतिर जान
लागेको। भेडा पनि चरणबाट फर्किसक्यो।
जाउँ, गोठ बनाउनै सके छैन, हामी चाहिँ हिँडेको है।
लाग्यौँ है गाउँतिर,
हामी चाहिँ गाउँतिर लाग्यौँ। यहाँ हेर्नु त, यो के, योलाई के भन्छ नेपाली भाषामा? अङ्गुर जस्तै फलिरह। यहाँ अङ्गुर फलेछ है साथीहरू, यहाँ अङ्गुर हेर्नु न। आमा कम त फले यहाँ, ढ्यान्चर फले आम्मा हो। खै कसरी हाल लाउने त ओइ?
एउटा नि फल्यो, एउटा नि पाकेको छैन क्या हो?
यहाँ काँचै
अलि त पाक्यो रहेछ।
हेर्न सक्नुहुन्छ यहाँ अङ्गुर।
जस्तै फल।
आउनु ल खाने।
रामफल विषय।
रामफल?
रामै छुलु चङ्गति।
ए।
जर्दैन हौ म त पिङ्केलम यहाँ।
चिउरेलाई। त्यो त सुक्यो आयो हौ।
अलि पुगेन के पिङ। छैन दुई दिन खासु या।
म त
टिप्न सकेन। चढ्ने मात्रै भयो।
यहाँ टिपेछ छिराउनु।
गाँसो तल चुर्के चुर्किएर के कि टोसेङ हाल तसो चुर्के अब चाहिँ गाँसो फ्ल्याङ फ्ल्याङ आइया।
ल खाएर देखाउनुहोस् त रामफल। कस्तो हुन्छ, कति मिठो छ।
गुलियो। जुन ससुम। बेसरी मिठो छ।
केरा नि ठुलो हुने त।
के चिया लाउँदै।
ल साथीहरू, म चाहिँ घरमा आएर पनि नुहाइसकेको। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। नेक्स्ट टाइम नेक्स्ट भ्लग ल्याएर हजुरको सामु उपस्थित हुनेछौँ। अहिलेको लागि चाहिँ ओके, बाई।